नमस्कार साथीहरू, आज श्रावण 13 गते नागी पञ्चमी। नाग पञ्चमीको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिक र शेयर लगानीकर्ता साथीहरूलाई नाग देवताले रक्षा र कल्याण गरून् भन्ने शुभकामना दिँदै 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेर नेप्से इन्डेक्स बन्द हुन सफल भएकोमा पनि सम्पूर्ण शेयर लगानीकर्ता साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज नेप्से इन्डेक्स 30.76 अङ्कले बढेर 3002 अङ्कमा पुगेर बन्द दिएको छ, जुन अङ्क 4 वर्ष यताकै उच्च अङ्क हो र कारोबार रकम भने हिजोको भन्दा हल्का घटेर 18 अरब 52 करोडभन्दा माथिको कारोबार रकम परेर बजारले आजलाई बन्द दिएको छ। के नेप्सेले पहिलाको बुलको हाई 3200लाई तोड्ने जमर्को गर्दै हो? के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टहरूबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ? अबको दिनमा 3200 तोड्नको लागि बजारले के कस्ता कसरतहरू गर्न सक्ने सम्भावना छ र 3200 तोडिसकेपछि के हुन सक्छ भन्ने बारेमा आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्नुको साथसाथै 3200 तोडाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने कमर्सियल ब्याङ्किङ सेक्टरको वर्तमान अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको सानिमा ब्याङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई मेरो लगानीको यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आज यो घडीको सुई 78.7 मा पुगेर बन्द दिएको छ र अब लगानीकर्ता ग्रिडीबाट एक्सट्रिम ग्रिडीमा प्रवेश गर्ने तर्खर गर्दै गरेको अवस्था यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से इन्डेक्स 1.03% बढेर 4 वर्ष यताकै उच्च अङ्क 3002.07 अङ्कमा पुगेर बन्द दिन सफल भएको छ। सेन्सिटिभ फ्लोट सेन्फ्लोट ब्याङ्किङ सेक्टर पनि आज बढेको छ र जबसम्म ब्याङ्किङ सेक्टरले नेप्सेमा लिड गर्दैन तबसम्म 3200को यो मनोवैज्ञानिक यो पहिलाको बुलको चटानी पहरो तोड्न पनि सक्दैन। ब्याङ्किङ सेक्टर अगाडि बढ्नुपर्ने हुन्छ भने ट्रेडिङ सेक्टर आज घटेको छ, होटेल एन्ड टुरिज्म बढ्दै गर्दा आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टर घटेको छ, हाइड्रो बढेको छ, फाइनान्स घटेको छ, माइक्रो फाइनान्स, नलाइफ, लाइफ, म्यानुफ्याक्चरिङ लगायतका सबै सेक्टरहरू आज बढेका छन् र आज सर्वाधिक बढ्ने सेक्टरमा चाहिँ अदर सेक्टर रहेछ भन्ने कुरा तपाईँहरू समक्ष राखिसकेपछि आजको दिनमा टप गेनरमा एमकेसिएल भन्ने छ, त्यस्तै गरी सानबी छ, त्यस्तै गरी ट्रेड टावर लिमिटेड छ, नाडेप छ, त्यस्तै गरी Nepal ware housing company, MKHL, green venture, SMHL fund, SPL लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछ भने टप लुजरमा समता रहेछ। आज बीएचडिसी रहेछ, युएसएलबी, श्वेत गङ्गा, एमएचएल, एउटा डिभेन्चर, एसएडिबिएल, त्यस्तै गरी यो एमएलएफए फन्ड, बिएनएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एचडिएल 1 नम्बरमा पर्न सफल भएको रहेछ। त्यस्तै गरी ग्रिन भेन्चर, एनआरआइसी, एचआरएल, रादी, केपिसिएल, शिवम, प्रभु, एनजिपिएल, त्यसै गरी एफएमडिबिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, दोस्रोमा आज कमर्सियल ब्याङ्क आइपुगेको रहेछ भने micro finance, manufacturing, development, others, investment, life र फाइनान्स, नन लाइफ लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको दिनमा टप कन्ट्रिब्युटरमा एनआरआइसी रहेछ, सिआइटी रहेछ, एनटिसी, प्रभु, नबिल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन् भन्ने कुरा राखिसकेपछि तपाईहरुले यहाँबाट यस्ता कुराहरू सिकेर बुझेर अध्ययन गरेर शेयर कारोबारमा अध्ययनलाई जोड्न खोज्दै हुनुहुन्छ भने हाम्रो यो डेटा एनालाइटिक्स सब्सक्राइब गर्न सक्नुहुन्छ, मेरो लगानीको न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यस्तै गरी एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा तपाईँले 10% छुट पनि पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बजारमा बाई र सेलको अवस्थालाई केलाउँदा आज 58 को सेल रहेछ, 45 को बाई रहेछ, 34 को सेल छ, 49 सेल छ, 42, 44, 33, 57, 48, 38 लगायतका ब्रोकरहरूको आज व्यापक बाई रहेछ। 3वटा ब्रोकरको मात्र सेल रहेछ, 7वटा ब्रोकरको आज आक्रामक बाई छ। यसबाट बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा तपाईहरु समक्ष राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज नेप्से कति अङ्कले बढ्यो भन्दाखेरि पहिला हामीले यो विकको चार्टबाट तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो विकको चार्टमा हामीले यसभन्दा अगाडि पनि तपाईँलाई बताएका थियौँ, पहिलाको बुल जाने क्रममा यहाँनिर गएर 3-4 हप्ता सङ्घर्ष गरेर बुलको 3200 पुग्दाखेरि केही पछाडि आएर अनि अगाडि बढेको थियो, त्यस पछाडि 3200 पुगेको थियो। यो एउटा रेसिस्टेन्स जोन बनेको थियो। त्यस पछाडि यहाँबाट खसेर 2259मा आएर फेरि बाउन्स ब्याक जाँदाखेरि त्यही 3000कै लाइन 2981सम्म पुगेर खसेको थियो। त्यस पछाडि बेयर सुरु भयो र गत वर्षको स्विङमा पनि यही लेभलमा पुगेर बजार खसेको थियो। अहिले पनि त्यही लेभलमा पुगेर आज 4 वर्ष यताकै उच्च बिन्दु 3002.07 मा पुगेर बजारले बन्द दिएको छ। अब यो विकको चार्टबाट 3050 भन्दा माथि बजारले क्लोजिङ दिन सफल भयो भने बजारले 3200 काट्दै अबको स्विङमा चाहिँ 1.618 भनेको 4104 अबको बुलको स्विङमा त्यहाँसम्म बजार पुग्न सक्ने सम्भावना छ भनेर हामीले यसभन्दा अगाडि पनि भन्यौँ र आज पनि भन्यौँ विकको चार्टबाट। अब डेको चार्टबाट विश्लेषण गर्दा आज बजार 30.76 अङ्कले बढेर 3002.07 अङ्कमा पुगेर बन्द दिएको छ। र यस्तो प्रकारको बुलिस क्यान्डल र तीनवटा क्यान्डलबाट हेर्दाखेरि मर्निङ स्टार प्याटर्नको क्यान्डल फर्मेसन गरेको छ, तर एउटा रेसिस्टेन्स जोनमा बजार पुगेको छ। 3000 देखि 3050को लेभललाई यसपालिको स्विङमा तोड्न सफल भयो भने 3200लाई आरामसाथ तोडेर बजार अगाडि जान सक्ने सम्भावना हुन्छ। तर 3200लाई तोड्नको लागि सबै सेक्टरहरूमध्ये पनि ब्याङ्किङ र हाइड्रो सेक्टर मजाले चलिदियो भने 3200 सजिलै तोड्नेछ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था छ। अब यो लेभल एउटा चाहिँ रेसिस्टेन्ट जोन छ 3000 देखि 3050। यस पछाडि डेको चार्टबाट बजार 3400 सम्म पुगेर अनि बल्ल ठुलो करेक्सन आएर 3200लाई रिटेस्ट गरेर अनि बल्ल बुलको नयाँ हाईतर्फ लम्कन सक्ने सम्भावना फेबोनासीबाट पनि देखिन्छ भन्ने कुरा राख्न चाहे भने पिभोटबाट हेर्दा पिभोट अब यो महिनाको अन्तिम भएको हुनाले देखाएको छैन। सुपर ट्रेन्डबाट स्ट्रङ अप ट्रेन्डमा छ, भोल्युमबाट भोल्युमले साथ दिएकै छ। एचिमो क्लाउडबाट बजार पुरै बुलिसमै छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ। अब यो चुकुलको रेसिस्टेन्टबाट 3048मा एउटा रेसिस्टेन्ट छ, पोहोर सालको हाईको पोइन्ट हो र यो आजको हाई भनेको 4 वर्ष यताकै हाई हो। गत वर्ष पनि 3048 इन्ट्राडेमा पुगेको हो। क्लोजिङ दिने बेलामा त कतिमा आएर क्लोजिङ दियो त भन्दा गत वर्ष तपाईँको 2966मा क्लोजिङ दिएको थियो। आज क्लोजिङ नै कहाँ दियो त भन्दा 3002मा दिएको हुनाले एकदमै राम्रो भएर आज बजार बन्द भएको छ भन्ने कुरा राख्न चाहेँ भने यता बलिन्जर बेन्डबाट बजार मजाले बुलिस्टमै भइराखेको छ, पुरै भोलाटिलिटी चाहिँ माथितिर गइराखेको छ, अप ट्रेन्डमा गइराखेको छ। एक दिन मजाले घट्यो, हिजो पनि एकदमै अप एन्ड डाउन भयो बजार र आज चाहिँ मजाको बुलिस क्यान्डल, यो रेड क्यान्डल अनि स्मल एउटा सानो क्यान्डल आयो, आज चाहिँ बुलिस क्यान्डल आयो र यो तीनवटा क्यान्डललाई हेर्दाखेरि मर्निङ स्टार प्याटर्न चाहिँ बजारले फर्मेसन गरेको हो कि जस्तो अवस्था देखिन्छ। अब बजार माथि गएर 3200लाई तोड्न सफल हुने सम्भावना छ, किन भन्दा अब रिपोर्ट आउँछ धमाधम, ब्याङ्कहरूको रिपोर्ट आउँछ, माइक्रोहरूको रिपोर्ट आउँछ, हाइड्रोको रिपोर्ट आउँछ, लगायतका सबै सेक्टरका कम्पनीहरूको रिपोर्ट आउँछ। रिपोर्ट अहिलेसम्म जुन जुन कम्पनीले निकालेका छन् सबैको उत्कृष्ट रिपोर्ट आइराखेको छ। ब्याङ्किङ सेक्टरको पनि राम्रो रिपोर्ट आएर ब्याङ्किङ सेक्टर चल्न सुरु गर्यो भने यो 3200लाई सजिलै तोडेर बजार अगाडि बढ्न सक्ने सम्भावना छ भन्ने कुरा राख्न चाहे भने भोल्युम हिजोको भन्दा अलिक कम छ आज भोल्युम, तर कम होइन, 18 अरब 52 करोड भनेको कम भोल्युम होइन। हिजो 19 अरब 36 करोड थियो, आज अलिकति भोल्युम घटेको छ, तर एभरेज भोल्युमभन्दा धेरै माथिकै भोल्युम छ भन्ने कुरा राख्न चाह्यो भने आरएसआई फेरि यो 80को लेभलबाट उठेको छ, आज चाहिँ 81.83मा पुगेको छ। अब 85 भन्दा पनि माथि पुगेर केही समय यही 90 to 85मा आरएसआई गत वर्षको स्विङमा पनि चलेको थियो र बुलको हाईमा त 95 सम्म पनि पुगेको हामीले इतिहासमा देख्न सक्छौँ भन्ने कुरा राख्न चाह्यो भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको लाइन हल्का तल मडिन खोजेको थियो, फेरि आज टाउको उठाएर माथितिर जान खोज्दैछ। एमएसिडी 86.23 मा पुग्दै गर्दा सिग्नल लाइन चाहिँ 68.10 मा पुगेको छ, तर बार अलि मधुरो छ, हिजोको भन्दा पनि आजको बार अलि मधुरो छ। अब भोलि मजाको यस्तै ग्रिन बार सहित एमएसिडी पनि माथि उठ्यो भने एमएसिडीलाई हामीले गत वर्षको स्विङलाई मात्रै हेऱ्यौँ भने पनि एमएसिडीको बढ्ने स्पेस धेरै छ भनेर हामी भन्दै आइराखेका छौँ। 176 अङ्कसम्म MACD 12 days line गएको हामीले गत वर्ष देखेका छौँ। अहिले त भर्खर 86.23मा पुगेको हुनाले MACDबाट पनि अझै धेरै माथि बजार जाने सम्भावना छ भन्ने देख्न सकिन्छ भने स्टोकेस्टिक RSI 100 भन्दा माथि जाँदैन भने त मलाई थाहै छ। 100मा गएर अब यो सुत्न खोजेको छ, जिगज्याग हुन खोजेको छ, यस्तै प्याटर्न यसले बनाउन खोजेको छ। यतातिर पनि धेरै समय यस्तो जिगज्याग जिगज्याग भएर अनि बल्ल करेक्सनमा आएको थियो बजार भन्ने कुरा हामीले हिजो पनि भनेका थियौँ, आज पनि भन्दैछौँ। स्टोकेस्टिक RSIबाट पनि डराइहाल्नुपर्ने अवस्था छैन भने यता MFIबाट हेर्दाखेरि यसले जुन डाइभर्जन बनाएको थियो बेरिस डाइभर्जन, अब त्यसलाई इनभ्यालिड गर्दै फेरि यहाँबाट फर्केर माथि जान खोज्दैछ। अब माथि जाँदाखेरि यो हाईभन्दा माथि गयो भने 3200 सजिलै काटेर बजार 3300-3400सम्म पुग्न सक्ने सम्भावना प्रबल छ भन्ने कुरा मैले आजको नेप्सेलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहेँ। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि तपाईले शेयरका तालिमहरू लिनुपर्ने हुन्छ, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। शेयरमा पैसा कमाउनुभन्दा अगाडि नलेज गेन गर्नको लागि नलेजमा इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर हामीले भन्दै आइराखेका छौँ। तपाईले नेपाली पैसाको smart wealth, smart chart, AI chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो राजु गुरु भन्ने कोड प्रयोग गर्नुभयो भने स्मार्ट चार्ट र स्मार्ट वेल्थमा 10% र एआई चार्टमा हिजोसम्म 50% बम्पर छुट थियो, आजबाट 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आज ब्याङ्किङ सेक्टर र ब्याङ्किङ सेक्टर अन्तर्गतको सानिमा ब्याङ्क लिमिटेडको विश्लेषण गर्न खोज्दैछु। आज सानिमा ब्याङ्क 9.67 अङ्कले बढेको रहेछ। यसको चाहिँ पब्लिक सेयर 49% छ, प्रमोटर सेयर 51% छ र पेड अप क्यापिटल 13 अरब 58 करोडको यो ब्याङ्क हो भन्ने कुरा तपाईँ समक्ष राख्न चाहे भने यसले फोर्थ क्वार्टरको रिपोर्ट अहिलेसम्म पस्केको छैन। थर्ड क्वार्टरको रिपोर्टबाट EPS 16.33 छ, एनुलाइज पनि 16.33 छ। तर हामी लगानीकर्ताले हेर्नुपर्ने indicator distributable EPS dividend capacity यसको चाहिँ 18.92 भनेको लगभग 19% यसले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी निर्माण गरेर बसेको छ। नेटवर्थ पनि राम्रो छ, 161.32 भनेको नराम्रो होइन। एनपिएल पनि कम छ, 3.42 मात्रै छ, 5% भन्दा धेरै तल छ। पी रेसियो पनि रियल भ्यालुमै छ, जम्मा 23.88 छ। पिबिबी रेसियोबाट अन्डर भ्यालु छ, आरओई 10 भन्दा माथि छ, योबाट पनि एकदमै राम्रो छ। आरओए भने कम छ। ग्रोथ रेट 14.80%ले यो थर्ड क्वार्टरमा यसले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालु पनि रियल भ्यालुतिरै छ भन्ने कुरा, यसको फन्डामेन्टल ज्यादै राम्रो छ भन्ने कुरा तपाईँलाई राखिसकेपछि आजको दिनमा यसको चाहिँ 44 नम्बर ब्रोकरले 2,86,000 चाहिँ बाई गरेको रहेछ। 66, 48, 14, 49 लगायतका ब्रोकरको एकुमुलेसन रहेछ भने 4, 59, 28, 34 लगायतका ब्रोकरको डिस्ट्रिब्युसन रहेछ। वान विकबाट हेर्दाखेरि 44ले 5,09,000, 33ले 2,31,000 बाई गरेको रहेछ। बाई बढी सेल कम रहेछ भन्ने कुरा राख्न चाहे भने आज 44 एक्लैले 43.48% बाई गरेको रहेछ। 33, 14 लगायतका ब्रोकरले बाई गरेको रहेछ। 3,13,670 किता बाई गर्दै गर्दा 33ले चाहिँ 1,30,164 किता सेल गरेको रहेछ। बाई सेल भोल्युमबाट हेर्दाखेरि आज यसको बाइङ भोल्युम बढी छ, 1,94,692 किता बाई गरेको रहेछ। 1,94,649 किता चाहिँ सेल गरेको रहेछ। बाई र सेल लगभग बराबर रहेछ भने म्याचिङ भने 2,40,535 किता म्याचिङ गरेको रहेछ। ब्लकमा आज यसको सेल भएको रहेछ 1,58,123 किता ब्लकमा सेल हुँदै गर्दा 1,11,350 किता ब्लकमा बाई भएको रहेछ। म्याचिङ भने थोरै रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईलाई जानकारी गराइसकेपछि तपाईहरुले पनि यस्ता प्रकारका फिचरहरू प्रयोग गरेर शेयर कारोबारलाई अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ भने, चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यसमा पनि तपाईहरुले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस एकदमै राम्रो प्याकेज छ भन्ने कुरा तपाईलाई राखिसकेपछि अब हामी ब्याङ्किङ सेक्टरको अवस्था के छ, 3200 को चटानी पहरोलाई तोड्ने यो सेक्टरको अवस्था के छ भन्ने बारेमा ब्याङ्किङ सेक्टरले अहिले एउटा रेसिस्टेन्ट जोनमा सङ्घर्ष गर्दै गरेको रहेछ। यो 1575 देखि 1615 मा ब्याङ्किङ सेक्टरको यतातिरको रेसिस्टेन्टको एरिया रहेछ।
यो एरियामा गएर यसले कन्सोलिडेसन गर्दैछ। कन्सोलिडेसन भनेको 0.618 को पोइन्ट पनि पर्दो रहेछ। फिबोनाची एकदम स्ट्रङ पोइन्ट हो। यसलाई तोड्यो ब्याङ्किङ सेक्टरले, यसलाई तोड्यो भने उता नेप्सेले पनि 3200लाई तोड्न सफल हुनेछ र यसलाई पक्कै पनि तोड्नेछ। यो तोड्नको लागि केही ब्याक आयो, फेरि अगाडि ब्याङ्किङ सेक्टर बढ्दै गरेको अवस्था देखिन्छ। आज 20.41 अङ्कले ब्याङ्किङ सेक्टर बढेको रहेछ, मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। अब यसलाई तोडेर ब्याङ्किङ सेक्टर अगाडि बढ्यो भने 1720देखि 1755 पहिलाको हाईसम्म ब्याङ्किङ सेक्टर जाँदै गर्दा नेप्से इन्डेक्सले 3200 तोडेर 3300-3400सम्म पुग्न सक्ने सम्भावना प्रबल छ भने अब सपोर्ट चाहिँ 0.5 हो, 1522 ब्याङ्किङ सेक्टरको सपोर्ट हो। स्ट्रङ सपोर्ट त यता छँदैछ, 1430देखि 1470को सपोर्ट छ भन्ने कुरा राख्न चाह्यो भने अब ब्याङ्किङ सेक्टर 1.618सम्म पुग्यो, पहिलाको हाईलाई तोडेर हायर हाई बनाउनतिर गयो भने 2043सम्म ब्याङ्किङ सेक्टर पुग्न सक्ने सम्भावना फिबोनाचीबाट देखिन्छ भने यता भोल्युमबाट हेर्दाखेरि आज भोल्युमले एकदमै सपोर्ट गरेको रहेछ ब्याङ्किङ सेक्टरलाई। आजको क्यान्डलमा भोल्युमले सपोर्ट गरेको रहेछ। सुपर ट्रेनबाट यता चाहिँ सुपर ट्रेनकै लाइनमा क्यान्डलले सपोर्ट लिएर उठेको रहेछ, यो पनि सकारात्मक हो। पिभोटबाट हेर्दाखेरि पिभोटको आज देखिएको छैन भन्ने कुरा राख्न चाह्यो भने चुकुलको रेसिस्टेन्ट 1557तिर चुकुलले रेसिस्टेन्ट देखाइराखेको छ। ट्रेन लाइन यसले चाहिँ यो ब्रेकआउट गर्दाखेरि यो जुन रेसिस्टेन्ट ब्रेकआउट गर्नुपर्ने हुन्छ भन्ने कुरा राखिसकेपछि यो सेक्टर अन्तर्गत एउटा फन्डामेन्टलिस्ट ब्याङ्क सानेमा ब्याङ्क लिमिटेडले आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। 9.67 अङ्कले यसको आज वृद्धि भएको रहेछ र पहिलाको हाईलाई, यो जुन हाई छ पहिलाको हाई 382को हाईलाई तोड्दै 390.90मा गएर क्लोजिङ दिन सफल भएको रहेछ। यसले चाहिँ यो रेसिस्टेन्ट 360देखि 370को resistance breakout retest and boom boom हुँदै अब यसको यात्रा 443सम्म पुग्न सक्ने सम्भावना बढेर गयो भन्ने कुरा राख्न चाहन्छु। र तल आउँदाखेरि 370 नै के हो त भन्दा स्ट्रङ अबको लागि सपोर्ट हो भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँहरूलाई अनुरोध गर्दै हाम्रो भिडियोमा कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, आगामी दिनमा कुन कम्पनीको चिरफार चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यताबाट तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, यहाँबाट तपाईँहरूले हामीलाई फलो गरेर तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ, सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु।
नमस्ते। के गरेको? हुँ? कहाँ? तिमी होइन, यहाँ म यहाँ सानो बुवाको घर आएको, सानो बुवा बोलेको।
हस्त नमस्कार।